होइन, देवर बाबु कहाँ जानुभएछ? घरमा त हुनुहुन्न त। बाबु?
हजुर भाउजू।
ए बाबु, तपाईँ त यहाँ पो हुनुहुँदो रहेछ। मैले त कहाँ जानुभयो भनेर डर मानिरहेको थिएँ।
डर मान्नु पर्दैन भाउजू, अब म तपाईँलाई छोडेर कहीँ पनि जाँदैन।
बाबु, तपाईँले मेरो लागि धेरै दुःख गर्नुभएको छ। जब मलाई आपत पर्छ तब तपाईँ ठ्याक्कै आइपुग्नुहुन्छ। सायद तपाईँ नआउनु भएको भए मेरो त साह्रै बेजोग हुन्थ्यो।
भाउजू, तपाईँको दुःख नै मेरो दुःख हो, मेरो दुःख नै तपाईँको दुःख हो। खुसी के हो, माया के हो, सबै तपाईँबाट पाएको छु। तपाईँको लागि ज्यान दिन परे पनि हाँसी हाँसी दिन तयार छु भाउजू।
बाबु, त्यसो नभन्नुहोस्, मेरो यति धेरै चिन्ता नगर्नुहोस्। अब आफ्नो भविष्यको बारेमा पनि चिन्ता गर्नुहोस्। फेरि मेरो कारणले गर्दा हजुरको भविष्य बिग्रेको हेर्न चाहन्न।
भाउजू, जबसम्म म बाँचिरहन्छु तपाईँको चिन्ता गरिरहन्छु। जुन दिन तपाईँको मुहारमा सधैँभरिको लागि खुसी आउँछ नि, तब मात्रै म मेरो भविष्य पुरा भएको ठान्नेछु भाउजू।
बाबु, मलाई एउटा कुराको डर लागिरहेको छ। फेरि काजीले तपाईँलाई केही नराम्रो पो गर्ने हो कि? पानीले नजाँदा बाटोमा भेट्नु भएको थियो, तिमीहरूको ऋण तिर्ने म्याद सकिन लाग्यो भन्दै हुनुहुन्थ्यो। म त नबोलिकन आएँ।
भाउजू, डर मान्ने त कुरै छैन नि। काजीको ऋण सबै तिरिदिउँला। बरु तपाईँ गएर भात पकाउनुहोस्, म यसो पारीतिर घुमेर आउँछु।
हुन्छ बाबु, अलि छिटो आउनुहोस् है।
हुन्छ भाउजू।
होइन, यो छोरी उस बेला घाँस काट्न गएकी, यस बेलासम्म आउँदैन त कहाँ चाहिँ गएकी होला त यो नानी? छोरीको नि साह्रै पिर लाग्छ। के गर्ने, हामीले त राम्रै सोचेर बिहा गरिदिएको हो, त्यसको भाग्य नै त्यस्तै रहेछ। बिहे गरेको महिना दिन नपुग्दै छुटिन पर्यो, अब के गर्ने?
काकी, किन एक्लै गुनगुन गरिराख्नु भएको छ?
किन हुनु नि कान्छी, त्यही छोरीको बारेमा सोचेर गुनगुनाएर बसेको नि। अनि कान्छी, के कति कामले आयो त नि?
खासै काम त केही पनि थिएन, यसो भेटघाट गरौँ कि भनेर आएको। वन्दना कहाँ जानुभयो त?
ए वन्दना, वन्दना घाँस काट्न गएकी छिन् कान्छी, आउने बेला पनि भयो। म चिया बनाएर ल्याउँछु, बस न है।
पर्दैन काकी, वन्दना आएपछि एकछिन भेटेर जानु पर्ला।
हुन्छ कान्छी। छोरीको कर्म पनि कस्तो कस्तो, जन्म घर छोडेर पराई घर जानुपर्ने।
हो नि काकी, यो सृष्टिको नियम नै यस्तै छ। यसको विषयमा कुरा गरेर के गर्ने? काकी, हजुरले पनि माइती घर छोडेर आउनुभएको, म पनि छोडेर आएको। मलाई लाग्छ पराई घरलाई आफ्नो घर सम्झेर बस्नुपर्छ। माइती घर भनेको त केही दिनको मात्र त हो नि, आमा बुवा हुँदासम्म राम्रो होला। दाइ भाइ भनेको त्यस्तै त हो।
हो नि कान्छी, अब के गर्ने, आमा बाउ भए जस्तो हुँदो रहेनछ।
काकी, वन्दना पनि आउनु भएन, म जान्छु है अब।
हुन्छ त कान्छी, जाऊ, वन्दना कतिखेर आउने हो।
हुन्छ काकी, म गएँ है।
ल ल कान्छी ल। वन्दना यस बेलासम्म आइन, कतै केही त भएन?
ए प्रताप, त फेरि आइस, वन्दनालाई छोडिदे।
तैँले भनेर सुन्दिनस्।
ए, तिमीहरू यहाँबाट खुरुक्क जा।
ओइ चटपटे, जा ठोक सालालाई।
प्रताप, तपाईँलाई धेरै धेरै धन्यवाद छ मेरो ज्यान बचाइदिनु भएकोमा। तपाईँ त अझै मसँग रिसाइराख्नु भएको छ कि के हो? मैले त सोच्थेँ अझै पनि तपाईँले मलाई माया गर्नुहुन्छ भनेर।
वन्दना, अब मसँग मायाको कुरा नगर, बरु घर जाऊ। अबदेखि यसरी एक्लै एक्लै नहिँड।
म त माया गरिरहन्छु, एक्लै एक्लै पनि हिँड्छु। मलाई बचाउन तपाईँ आइहाल्नुहुन्छ क्यारे?
खै मेरो बाटो छोड।
साला त्यो प्रतापले मर्ने गरी हानेर गयो।
यी हेर त वन्दना,
वन्दना, तिम्रो लागि यत्रो नाटक गरियो, अब त माया गर्छौ होला नि।
नाटक गरे पनि केही कामै लागेन। अब के गर्ने भन त लट्टे?
वन्दना, खै हँस्या यता ल्याऊ, म घाँस काटिदिन्छु।
पर्दैन,
वन्दना, तिमीलाई म कति धेरै माया गर्छु र पनि तिमी किन टाढा हुन्छौ?
तिमीलाई त म नि माया गर्छु।
तर तिमीहरूले मेरो लागि एउटा काम गर्नुपर्छ।
के काम भन न, गर्न तयार छु म। तिम्रो लागि त जहाँ त्यति काम गरिहाल्छु नि वन्दना।
होइन बाबु, कहाँ जानुभएछ यत्तिका बेरसम्म? घर आउन ढिला गर्नुभयो त। काजीको मान्छेले केही त गरेनन्? खोज्न जानु पर्यो।
माइली, मलाई माफ गर है, मैले तिम्रो लागि केही गर्न सकिनँ।
थाहा छ काकी, तपाईँहरू बाध्यतामा हुनुहुन्थ्यो। अब त्यसरी डर मानेर नबस्नुहोस्। अनि कता जान लाग्नुभयो?
छोरी खोज्न जान लागे कि घाँस काट्न गएकी अहिलेसम्म आएकी छैन। हेर न माइली, मलाई त डर पो लाग्न लाग्यो, कतै केही त भएन?
केही पनि हुँदैन काकी, धेरै पछि जङ्गलमा घाँस काट्न गएकी, त्यतै रमाइलोमा भुल्यो होलिन् नि। म पनि देवर बाबुलाई खोज्न जान लागेकी।
ए हो र, ल जाउँ न त सँगै खोज्न।
काकी, फेरि तपाईँलाई मसँग हिँड्नु भएको काजीले देख्नुभयो भने अप्ठ्यारो होला कि?
आ माइली, परे पनि परोस्, तिमीले भनेको होइन डराउनु हुँदैन भनेर, हिँड जाऊ।
बाबु, बाबु,
छोरी, ए छोरी,
बाबु, बाबु, बाबु।
माइली छैनन्।
काकी जाऊ घरमा, घरै आउनुहुन्छ होला, कहीँ पनि भेटेन।
हुन्छ जाम हिँड।
होइन, यति बिहान बिहानै नारीमाथि यस्तो अत्याचार, गएर बचाउनु पर्यो। अब भिलेनको ठाउँमा हिरोको इन्ट्री भएपछि हिरोनी मतिर लपक्कै, अनि सुरु हुन्छ हाम्रो प्रेम कहानी। जा चतुरे जा।
तिमी नडराउ, जहाँ अन्याय हुन्छ त्यहाँ चतुरी पुग्छ। तिमीलाई यसले केही पनि गर्न सक्दैन। ए सक्छस् भनिस् सिङ्गल सिङ्गल आइज।
तँलाई चतुरे,
उसलाई सहयोग गर्यो भने त अर्काले मरिजसरी कुट्दो रहेछ। ए गाठे,
हामी किन दौडेको तँलाई थाहा छ? उता भने जित काका लडेर बेहोस हुनुभएको अरे, बाटो छेक्न आउँदो रहेछ तँलाई चतुरे।
तँलाई चतुरे नबुझिकन बाटो छेक्ने, यदि अन्याय विरुद्ध लड्छस् भने काजीसँग गएर लड।
काजीको विरुद्धमा बोल्यो भने त मारिहाल्छ नि। हिरो बन्न आएको जिरो भएर जानु पर्यो।
Uncle, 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 हजुरले केही त भएको छैन?
मलाई केही पनि भएको छैन बाबु।
धन्न केही पनि भएको रहेछ। बुढेसकालको बेला एक्लै घरमा बस्दा यस्तै त हो। साई बाबा पनि कहाँ गएको नि?
बिचरा, त्यही त कान्छी, बरु अङ्कललाई लिएर जाउँ।
हो नि अङ्कल, जाम बरु मेरो घर।
भो कान्छी, म जाँदिनँ। बुढेसकालमा तिमीहरूलाई किन दुःख दिनु?
मेरो घर जान अप्ठ्यारो मान्नु भएको होला, मलाई आफ्नै छोरी जस्तै ठान्नु न।
अङ्कल, कान्छीले भनेको सही हो, त्यसलाई दुःख नसम्झिनुहोस्। हजुरले भनेको मान्नुभयो भने त कमसेकम हजुरलाई तातो पानी तताएर खुवाउने मान्छे त पाउनुहुन्छ।
मैले त सोचेकै थिएँ मेरो मान्छे आफ्नो कोही छैन भनेर, तर मलाई माया गर्ने मान्छे धेरै रहेछ।
हो काका, राम्रो काम गर्नुपर्छ, सबैले माया गर्छ। हजुरले पनि कुनै बेला गाउँकोलाई धेरै राम्रो काम गर्नुभयो।
बरु हिँड्नुहोस् अङ्कल जाउँ।
हुन्छ नानी।
हुन्छ जाउँ काका।
मेरो त दिमागै खराब भइसक्यो। त्यो साईबाबा पनि कहाँ गएको होला?
काजी साहब, त्यो साई बाबा त यो गाउँ नै छोडेर गइसक्यो, अब कहिले पनि फर्केर आउँदैन रे।
हो नि काजी साहब,
गाउँ नै छोडेर गयो रे।
हजुर हो नि काजी साहब।
लट्ठे,
हजुर काजी साहब।
अब केटाहरू खोज।
हस् काजी साहब।
मैले जसरी पनि यो काजी शासन टिकाउनु छ।
काजी साहब, अब तपाईँलाई गाह्रो पर्ला जस्तो छ।
गाह्रो पर्ला जस्तो छ। किन?
यो गाउँमा बदलाव आएको छ।
त्यसले भाउजूलाई कसरी बिर्सिन सक्छ? टुप्लुक्क आइपुगेछ।
काजी साहब, तपाईँको कारणले त्यसले धेरै दुःख पाएको छ, त्यसैले त्यसले फेरि बदला लिन सक्छ।
बदला? त्यसले मसँग कसरी बदला लिन सक्छ? म यो गाउँको बाघ हो, बाघ। त्यो कुकुर, अनि मसँग बदला लिने? माइली, ए माइली, बाहिर निस्क्यो त।
हजुर काजी साहब नमस्कार।
आज त ऋण तिर्ने भाका पनि सिद्धिसक्यो। अनि सुन्छु तिम्रो दियोर आएको छ अरे। आएर नि के गरोस्, झोला झिम्टी बोकेर उतैतिर फर्किनु त होला नि। अब ऋण तिर्न सक्दिनँ होला। अनि तिम्रो दियोर चाहिँ खै?
काजी साहब, हामीलाई गरिब भनेर नहेप्नुहोस्, किनकि गरिबको पनि एक दिन दिन आउँछ।
कसरी आउँछ तिमीहरूको दिन? आज ऋण तिर्ने बेलामा दाँतबाट पसिना आएको छ।
दाँतबाट पसिना हाम्रो होइन काजी साहब, अब तपाईँको आउँछ। भाउजू जानुहोस्, भित्र गएर पैसा लिएर आउनुहोस् अनि यिनीहरूको मुखमा हानिदिनुहोस्।
काजी साहब लिनुहोस् तपाईँको पैसा।
काजी साहब, अबदेखि हामीलाई दुःख दिने काम नगर्नुहोला।
बुझ्नुभयो काजी साहब? भगवान त देखेको छैन, तर मेरो लागि देवर बाबु नै भगवान हुनुहुन्छ। सायद आज देवर बाबु नआइपुग्नु भएको भए मलाई यो घरबाट निकाल्नुहुन्थ्यो होला होइन? जानुहोस् तपाईँको पैसा लिएर।
माइली, दियोर आयो भन्दैमा धेरै फुरफुर नहो। बढाओ, हिँड्जाउँ।
हस् काजी साहब।
बाबु, यिनीहरूको मलाई पटक्कै विश्वास लाग्दैन। अहिले त पैसा लिएर गए, फेरि केही न केही बहाना बनाएर दुःख दिन्छन्।
भाउजू, अब यिनीहरूले हामीलाई केही पनि गर्न सक्दैन। हिँड्नुहोस् भित्र जाउँ।
काजी साहब, तपाईँले त्यो देवर भाउजूले किन केही नगर्नु भएको त्यस्तो भन्दा पनि?
समय आउनुपर्छ केटा हो। अनि यो काजीले समय आएपछि के गर्छ भन्ने बल्ल थाहा पाउँछ।